Welcome back. तपाईहरुलाई हाम्रो च्यानलमा फेरि पनि एकपटक स्वागत छ। अब केही बेरमै पारस खड्काको गेम सुरु हुन आँटेको हुँदा त्यसबारे तपाईहरु सामु म आज जानकारी दिन प्रस्तुत भएको छु। खेलमा प्लेइङ 11 मै पर्छन् भन्ने ग्यारेन्टी नभए तापनि उनको गेम 10:45 मा हुने भएको छ। उनले आफ्नो खेल टिम अबुधाबीबाट खेल्नेछन्। यदि उनी प्लेइङ 11 मा परे भने सायद उनी ओपनिङमा आउन सक्छन्। नेपालबाट टी20मा निरन्तर ओपनिङ गरिरहेको हुँदा उनलाई टी10 लिगमा पनि ओपनिङ गर्न पठाउन सकिन्छ। आशा गरौँ टिम अबुधाबीले पारस खड्कालाई ओपनिङमै भए पनि पठाउनेछन्। उनी नेपालका तर्फबाट एसियन इमर्जिङ कप नखेलिकन टी10मा उनी पुगेका छन्। तपाईँहरूलाई फेरि पनि जानकार गर्न चाहन्छु, 10:45 मा, बेलुकीको 10:45 मा खेल हुन गइरहेको छ टिम अबुधाबी भर्सेस कलन्दर्स। अब टिम अबुधाबीका प्रशिक्षक र कप्तानले को को प्लेइङ 11मा पार्छन् भन्ने कुरो पछि नै थाहा हुनेछ। पारस खड्का टिममा परुन् भनेर हामी कामना गर्न सक्छौँ। तर पनि पारस खड्काको प्लेइङ 11मा पर्ने उच्च सम्भावना देखिरहेको छु। तर अन्तिम निर्णय भनेको कप्तान र प्रशिक्षकसँग मात्र हुनेछ। तपाईहरुको मनमा लाइभ कसरी हेर्ने होला भन्ने जिज्ञासा आइरहेको हुनसक्छ। त्यो तपाईहरुको जिज्ञासा पनि म मेटाइदिन चाहन्छु। तपाईहरुले लाइभ सोनी 6 नामक च्यानलमा साथै 10-3 नामक च्यानलमा पनि हेर्न सक्नुहुनेछ र मोबाइलबाट हेर्नेहरूले सोनी लिभ एपबाट पनि हेर्न सक्नुहुनेछ। साथै तपाईहरुको सामु म अर्को न्युज पनि यही जोड्न चाहन्छु। सन्दिप लामिछाने 2020 को आइपिएल दिल्ली क्यापिटल्सबाट नै खेल्ने पक्का पक्की भइसकेको छ। उनलाई दिल्ली क्यापिटल्सले रिटेन गरेको छ। आशा गरौँ उनले आउने दिनमा उत्कृष्ट प्रदर्शन गर्नेछन्। भिडियो मन परे लाइक गरिदिनु होला, नमन परे डिसलाइक पनि गरिदिनु होला। धन्यवाद।